And welcome back to our channel. साथीहरू, धेरै समयपछि चाहिँ म भ्लगिङ गर्दैछु। हाम्रो युट्युब च्यानलमा चाहिँ अलि धेरै हजुरहरूले भिजिट गरिदिनु होला। आज चाहिँ हाम्रो घरमा फलेको पहिलो ड्रागन फ्रुट चाहिँ यो पाकेको जस्तो लाग्यो, यहाँबाट पड्किन लागेको छ र मैले टिप्न जाँदैछु। हाम्रो चाहिँ यत्रो धेरै छ तर एउटा मात्र फलेको छ अहिले। अरू चाहिँ कोपिलाले निक्लिन लास्तो गरेर पनि निक्लिन सकेको छैन, पानी नपरेर हो के हो। एउटा फुल चाहिँ झऱ्यो, एउटा छेउको छ, त्यो बस्छ कि बस्दैन त्यो थाहा छैन। अब यसलाई चाहिँ हामी टिप्छौँ। खाना चाहिँ अब एक दुई दिनपछि खान्छौँ, किन भन्दा बाबा घर हुनुहुन्न। अब नटिपौँ भने चाहिँ भोलि यो पड्केर जान सक्ने सम्भावना छ नि त, त्यही भएर म टिप्न जाँदैछु। फर्स्ट टिपौँ है त। कडा हुँदो रहेछ। मैले चाहिँ टिपेँ फ्रेन्ड्सहरू। यो चाहिँ रातो खाले परेछ हाम्रो है, यस्तो रातो छ, कति वेटको छ चाहिँ त्यो थाहा भएन। यो चाहिँ अब फर्स्ट ड्रागन फ्रुट लाइफमा मैले फर्स्ट टाइम टेस्ट गर्दैछु। मैले टेस्ट गरेको पनि छैन। यो बाबा आएपछि चाहिँ हामीले खान्छौँ। गरुङै रहेछ, एउटा मात्र फल्यो। अब अरू पनि यहाँ औँलाले नदेखाऊ है। यहाँ कोपिला निक्लिन जस्तो छ, यता यहाँ छ होइन। यो चाहिँ क्यामेरामा क्याप्चर भयो। कमला कोपिला लाउन नपाउँदै कमला लगाएको छ। यो चाहिँ अब फुल्छ फुल्दैन हेर्दै जाउँ है। अरूहरूमा चाहिँ निक्लेको छैन। अब अर्को वर्ष धेरै फल्ने होप गरौँ। हाम्रो सानो थोरै सानो सानो भाँडो भयो। अनि यता पनि छ। त्यसमा राख्नुहुन्छ हुनुहुन्छ। मलले गर्दा चाहिँ हाम्रो यस्तो भएको छ। यो केही असर गर्छ कि गर्दैन त्यो त थाहा भएन। अहिले टिपेको चाहिँ त्यो बाल्टीको हो हाम्रो। अरू चाहिँ सानो सानो भाँडा छ। अनि यो मल हामीले लसी चाहिँ अब बिस्तारै यो बाल्टी निकालेर अनि माटोमै रोपिदिने भने हौ। अनि यतापट्टि पनि छ एउटा, यत्रो भएको छ। मासमाथि चाहिँ यत्रो भएको छ। यो बढ्छ कि बढ्दैन थाहा भएन। कोपिला चाहिँ ठाउँ ठाउँमा निक्लिन लागेको रहेछ है रहन त, तर यो पानी नपरेर निक्लिन सकेन, मल नभएर के हो, माटो नपुगेर हो कि। यसलाई चाहिँ खन्काउँ खन्काउँ अनि बाबा आसी काटेर देखाउँछ हामी कति फल्यो भनेर। काटौँ।
कमल हुँदो रहेछ रसु।
रातै खाले रहेछ।
वाह, कस्तो मजाको रातो खाले रहेछ है।
सेतो हुँदैन, यो त रातो रहेछ यो त।
सेतो खाले रातो खाले यस्तो।
यो रातो खाले हो, रातो खालेमा पनि मजाको धेरै नै रातो खाले रहेछ।
पाण्डे नि यस्तै रातो खाले थियो।
एक समयले आज बिउतो हो नि, उनले त जमानाबाट फलाएर
उनले त यहाँ उनले पानी त ल्याएका हुन्।
ल बाँड्नु, चढाउनु त परेन है,
सर, रातो दिएको मैले कि सेतो वाला?
अचल यस्तो रातो देखिन्छ। एउटै चार टुक्रा पारेर पनि पुग्ला जस्तो है।
पोखरी राखिदिने त नि हजुरआमा।
अहिले
चार टुक्रा राखेर त्यो फ्रिजमा हालेर हजुर आँसी बाँड्ने हो कि चाख्न खोज्ने।
कति दिन।
बोक्रा पातलो हुँदो रहेछ के।
यहाँ नि त्यति भएको हुँदो रहेछ।
अर्को एउटा बढ्न लाग्यो त, फुल देखिएको थियो, फुल बढ्ने हो कि होइन?
ल अस्ति मैले ठुलो ढाहा पारेर मैले त हाम्रो राख हजुर आँसी काटौँला कोट पारेर फ्रिजमा लगेर हाल्नु पऱ्यो। चढाउनु भने यसरी चढाइदियो भने।
परेन के सिङले पनि थाहा भएन।
ल।
सेतो खाले भन्दा रातो खाले महँगो हुन्छ कि बाहिरको
त्यो आज राख, आमाले पनि चाखेन अनि फेरि भागलामलाई आसी दिउँछ।
बोक्रा चाहिँ फालेर खाने हो भने फेरि।
बोरा यसरी च्यातेर खान्न के हो के के।
मिठै हुँदो रहेछ।
के को रातो नि लास्ट रातो है, रातो। टेस्टको चाहिँ फेरि खायो अनि के को के को अर्कै के टेस्ट भने यादै नरहने है।
नापिरहेको थियो नि पर्छ।
हाम्रो घरमा फलेको पहिलो ड्रागन फ्रुट, कलेजी रङ होइन, याद राख्नै नसकिने होइन यसको स्वाद। रातो नि लास्ट रातो है, रातो। टेस्टको चाहिँ फेरि खायो अनि के को के को अर्कै के टेस्ट भने यादै नरहने है। हाम्रो घरमा फलेको पहिलो ड्रागन फ्रुट, कलेजी रङ होइन, याद राख्नै नसकिने होइन यसको स्वाद। त्यसमा राख्नुहुन्छ कि हुनुहुन्न? मलले गर्दा चाहिँ हाम्रो यस्तो भएको छ। यो केही असर गर्छ कि गर्दैन त्यो त थाहा भएन। अहिले टिपेको चाहिँ उ त्यो बाल्टीको हो हाम्रो। अरू सानो सानो भाँडा छ। अनि यो मल हामीले लसी चाहिँ अब बिस्तारै यो बाल्टी निकालेर अनि माटोमै रोपिदिने भने हौ। अनि यतापट्टि पनि छ, यत्रो भएको छ, मासमा कि चाहिँ यत्रो भएको छ। यो बढ्छ कि बढ्दैन थाहा भएन। कोपिला चाहिँ ठाउँ ठाउँमा निक्लिन लागेको रहेछ है रहन त, तर यो पानी नपरेर निक्लिन सकेन, मल नभएर के हो, माटो नपुगेर हो कि। यसलाई चाहिँ थन्काउँ थन्काउँ अनि बाबा आसी काटेर देखाउँछ हामी कति फल्यो भनेर।